एकैछिन मेरो स्वयं गृह जिल्लाकै माननीय सूर्य थापाज्यूले के भन्दै हुनुहुन्छ सुनौ है त।
मैले तीनजना नेताको नाम भन्छु, ती तीनजना मध्ये यहाँले एकजना छान्न पाउनुहुन्छ। बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ।
यी तिनटै नेता होइनन्, यी बेकारका पात्र हुन्। तपाईँहरूले नेता ठान्नुहुन्छ, यी नेता हुनका निम्ति धेरै जुत्ता फटाउनुपर्छ, धेरै सिक्न बाँकी छ। बिचरा बल्ल बल्ल झुल्केको मेयर बालेन शाह के नेता, कुलमान घिसिङ अस्तिसम्म जागिर खान्थे के नेता, हर्क साम्पाङ चाहिँ मेयर साहब हुन्, एउटा पार्टी खोलेर हिँडिराखेका छन्, परीक्षणको चरणमा छन्। यी बेकारका, यी नेता हुनै कोसिस गरेका व्यक्तिहरूलाई नेता भनेर हामीलाई प्रश्न सोध्ने, यो चाहिँ यिनका उमेर जति हाम्रो राजनीतिक बिताइसकेका छन्।
हो नि, तपाईँ जस्तो पर्फेक्ट नेता कोही हुनै सक्दैन।
खान्थे, कहाँ कहाँ के के गर्थे, के के कस कसले सञ्चालित गरेर परिचालित गरेर पपेट बनाएर कुन उद्देश्यका निम्ति अघि सारेका छन्, यो पनि हेरौँ न। यी तिनवटै पात्रका बारेमा भन्छु म, तपाईँहरू यो भ्रमबाट मुक्त।
भनेपछि अब एउटा घर चलाउनलाई चाहिँ हाम्रो बुढो बितेको बाजेले जस्तो राम्रो घर चलाउन सक्नुहुन्न। अहिले मेरो घर चलाउनलाई पनि भनौँ अब यहाँको भाषा अनुसार चाहिँ मेरै बाजेलाई फेरि जीवित बनाउनु पर्यो, होइन?